यहाँ हेर्नुहोस् है, आज चाहिँ एक प्रकारको बिहान भइरहेछ, एक प्रकारको यो दृश्य छ क्या हो। अहिले बिहानको 5:45 भइसकेको छ। बिहान यसरी घाम पिलिक्कै देखिएको भनेदेखि चाहिँ धेरै दिन बादमा आज हो, नत्र भनेदेखि दिउँसो घाम देखिए तापनि बिहान भने यस्तो प्रकारले घाम चाहिँ देखिहालेको थिएन। आज भने यसरी देखिएको छ। तल गाउँतिरको बादलहरू हेर्नुहोस् त, एक किसिमको रमाइलो छ क्या, अति सुन्दर भएको छ। म चाहिँ अहिले अहिले उठेर बाहिर निस्किएको छु। 6:30, 5:30मा मात्रै म बिउजिछु। आज भने मिपुरु चरा क्या सधैँको ठाउँमा चक्कर आइरहेको छ कि जस्तो लाग्दैछ क्या पर डाँडामा। यहाँदेखि उँधोको दृश्यहरू हेर्नुहोस् त, ओह्रालोको दृश्य यस्तो भएको छ। आज राति चाहिँ 12:45तिर अलिअलि पानी छिट्यायो, त्यस पछाडि भनेदेखि चाहिँ पानी परेन। यसरी त हिजो पनि दिउँसो त्यस्तो पानी परेको होइन, तर हिजो राति भनेदेखि चाहिँ मजाले पानी परेको थियो। सधैँ चाहिँ यो रुखतिर मिपुरु कराउँथ्यो, अस्ति अस्ति चाहिँ निकै दिनसम्म कराइरह्यो। आज यहीँ हो कि जस्तो लागिरहेछ। ए होइन रहेछ, हो कि क्या हो? हो रहेछ नि। ए उता पर रहेछ। हेलो, गुड मर्निङ सेवारो साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको आजको दिन राम्रोसँगले सुरु भएको छ र मेरो ढिलो ढिलो भए पनि राम्रैसँगले सुरु भएको छ। र अहिले 6 बजिसकेको छ, म पारीसम्म पुगेर आएँ, त्यति मात्रै हो। आज यहाँभन्दा बेसी गर्ने होइन, आज नाम्ची जानुपर्ने छ। तपाईँहरू सबैजनालाई ह्याप्पी सन्डे भन्न चाहन्छु। र आज हामी नाम्ची जान छ र यस कारण गाडी पनि उघार्नुपर्छ र तपाईँहरू सबैजनाको सन्डे राम्रो होस् भन्ने कामना गर्न चाहन्छु। त्यसो भन्दाखेरि एउटा कुरा सेयर गर्न मन लागिरहेछ तपाईँहरूलाई है। त्यो यो भाग चाहिँ म फेसबुकमा पनि लाउँछु। त्यो के हो भन्दाखेरि नि, तपाईँहरूले सुन्नुभएको छ कि छैन है, community reading competition for school students भन्ने। र यो community reading competitions for school students भन्ने जुन हामीले एउटा पहल सुरु गरेका थियौँ, त्यो 2016 सालमा सुरु गरेको हो। र यो कुराको उल्लेख चाहिँ मैले मेरो त्यो चकलाइन अन the वालमा पनि गरेको छु, यसरी सुरु गरिएको थियो भन्ने कुरा लिएर। र अहिले आएर त्यो community reading competition for school students भन्ने कुरालाई त्यो पछिल्लो समयमा आएर धेरैले गरे जस्तो लाग्दैन क्या। स्कुलमा हुन त रिडिङ कम्पिटिसन त्यस पछाडि सुरु भयो, किनभने त्यसको त्यो community reading competition for school students भन्ने कन्सेप्टभित्र चाहिँ स्कुलको क्लासरुमभित्र नै कम्पिटिसन गराउनु पर्ने, इन्टर क्लास कम्पिटिसन गराउन सकिने, inter house school reading competition गराउन सकिने, इन्टर स्कुल गराउँदा पनि भयो, इन्टर क्लस्टर गराउँदा पनि भयो, इन्टर ब्लक गराउँदा पनि भयो, ब्लक लेभल गराउँदा पनि भयो, डिस्ट्रिक्ट लेभल, स्टेट लेभलसम्म क्लास 3 र 4 को नानीहरूलाई रिडिङ कम्पिटिसन गराउन सकिन्छ भनेर त्यसमा भनेको थियो। त्यो एउटा ठुलो के हो, अम्ब्रेला टर्म चाहिँ त्यसको चाहिँ community reading competition for school students हो। त्यो कम्युनिटी भन्ने जुन शब्द त्यहाँ लागेको थियो, रिडिङ कम्पिटिसन मात्रै भन्दा हुन्थ्यो, कम्पिटिसन चाहिँ किन लाग्यो भन्ने, ए कम्युनिटी चाहिँ किन लाग्यो भन्ने पनि कतिजनाले कुरा गरेर सोधेका थिए। र त्यो कुरा मैले अ चकलाइन अन the वालमा मैले त्यो लाएको छु। वास्तवमा त्यो कम्युनिटी त्यसै लगाएको होइन, त्यो कम्युनिटीमा धेरै गम्भीर कुरा छ त्यो क्या कम्युनिटी, त्यो लाइनमा, त्यो फ्रेजमा कम्युनिटी लाउनुको चाहिँ त्यो के हो भन्दाखेरि चाहिँ कम्युनिटीको अगाडि कुनै पनि के अरे सामुदायिक कार्यक्रम स्कुलमा गऱ्यो भने, कम्युनिटी प्रोग्राम गरेको खण्डमा, स्कुलमा गरेको खण्डमा जस्तो एनुअल स्पोर्ट्स हुन्छ, नेसनल फेस्टिभल्सहरू हुन्छ, त्यस्तै प्रकारले स्टेट फेस्टिभल जस्तो भानु जयन्तीहरू जस्ता हुन्छन् होइन, अथवा केही पनि गरिन्छ नि स्कुलमा, कुनै पनि पब्लिकलाई इन्भल्भ गरेर अथवा स्कुल म्यानेजमेन्ट कमिटीलाई इन्भल्भ गरेर गरिएको कार्यक्रमहरू हुन्छ। त्यो कार्यक्रमहरूमा चाहिँ क्लास 3 र 4 को नानीहरूलाई चाहिँ माइकमा एकदम रिडिङ गर्नु लायो, लाउड रिडिङ गर्नु लायो र भरसक भएछ भनेदेखि प्यारेन्टहरूलाई नै जज राख्ने, भएन भने पनि अब कुनै अरू टिचर, बाहिरबाट आएको टिचर अथवा डिस्ट्रिक्टबाट आएको कुनै पनि अफिसरहरू हुन्छ, उहाँहरूलाई जज राखेर त्यसको के भन्छ यो गराउने क्या, प्राइज दिने त्यो भन्ने खालको थियो। त्यसो गर्दाखेरि कम्युनिटीले रिडिङ भन्ने कुराको इम्पोर्टेन्स बुझ्छ भन्ने कुरा सम्झेर चाहिँ मैले त्यो कम्युनिटी भन्ने शब्द चाहिँ त्यहाँ प्रयोग गरेको थिएँ। र यसको विषयमा वृत्तान्त रूपमा मैले त्यो अ चकलाइन अन the वालमा लेखेको छु। त्यसको साथसाथै उसमा पनि लेखेको छु मैले, मिमोसा लिभ्स मेरो ब्लग जुन छ ब्लगमा त्यसमा पनि लेखेको छु। तर एउटा कुरा चाहिँ के मिस्टेक भएछ मेरो भन्ने कुरा चाहिँ मलाई अहिले आएर हुन्छ। अब मान्छेले आफूले गएको समयमा गरेको मिस्टेकहरू सम्झेर दुःखमन नगर्नु भन्छ नि, तर मलाई चाहिँ त्यो दुःखमन भइरहेछ। त्यो के छ भने नि, यो छ कम्युनिटी रिडिङ कम्पिटिसन भनेर त्यही नाममै चाहिँ त्यसरी नै चाहिँ थोरै स्कुलले गराएको छन् कि जस्तो लाग्छ। र त्यो चाहिँ फर्स्टमा गराउने चाहिँ सायदै एउटा त भयो फलाइचे डाँडा हो, मलाई थाहा छ, किनभने त्यो एउटा त्यहाँको उनीहरूको एउटा प्रोग्राम थियो, स्कुलको सिल्भर जुब्ली हो कि न के प्रोग्राम हुँदाखेरि त्यहाँ सिल्भर जुब्ली होइन त्यो होला, सिल्भर जुब्ली होला, त्यो कार्यक्रम के हुँदाखेरि चाहिँ त्यहाँनिर म पनि गएको थिएँ, मलाई पनि बोलाएको थिएँ एकपल्टको मुख्य अतिथि। र त्यतिखेर जाँदाखेरि त्यहाँनिर रिडिङ कम्पिटिसन एकदम प्रोग्राम, ठुलो प्रोग्राम, पब्लिक प्रोग्राममा गराएको थियो नानीहरूको। भनेदेखि त्यस पछाडि चाहिँ 2017 सालमा खेचिबेरी स्कुलमा 15 अगस्तमा गराएको थिएछ क्या। र त्यो गराएर चाहिँ भोइस अफ सिक्किमले चाहिँ मलाई पनि ट्याग गरेर त्यो पोस्ट गरेको रहेछ। हिजो बेलुका पो मैले यसो हेर्दै हेर्दै जाँदाखेरि त्यो देखेँ क्या, 2017 सालको इन्डिपेन्डेन्स डेमा है, खेचिबेरी सिनियर सेकेन्ड्री स्कुलमा। त्यतिखेर जमुना गुरुङ म्याडम चाहिँ त्यहाँको प्रिन्सिपल हुनुहुन्थ्यो होला, त्यो गरेको रहेछ। तर त्यो कुरा चाहिँ मैले अ चकलाइन अन the वालमा मेन्सन गरिनछु, त्यो गर्नु पर्थेछ, किनभने एउटा राष्ट्रिय कार्यक्रममा चाहिँ है, राष्ट्रिय उत्सवमा चाहिँ त्यसरी के अरे कम्युनिटी रिडिङ कम्पिटिसन गराएको थियो नि त होइन। त्यो मजा लागेको थियो त्यो पढ्दा। तर मैले त्यही कुरा चाहिँ त्यहाँ लाउन बिर्सेछु र त्यो मलाई एक प्रकारको क्या पछुतो लागिरहेको छ। तर अब अहिले मेरो अ चकलाइन अन the वालको बिग्नै भए 350 कपी मात्रै रहेको छ होला मसँग, त्यो सकिहाल्छ। अहिले त डिमान्ड पनि आउन थालेका छन् र त्यसले गर्दाखेरि त्यो सकिएर अर्को मैले दोस्रो अङ्क चाहिँ यदि सेकेन्ड एडिसन छपाउनु पऱ्यो भने चाहिँ खेचिबेरी स्कुलको नाम पनि नलाइकन नहुने रहेछ है, जमुना गुरुङ म्याडमको नाम पनि नलाइकन नहुने रहेछ जस्तो लागिरहेछ। ल त आज नाम्ची जानु छ त, अब गाडी उघार्छु है त। ल गाडी उघार्नु छ, त्यस पछाडि मेडिटेसन एन्ड त्यहाँदेखि एकछिन गर्नै पर्नेछ। अहिले 6 बजिसकेको छ हो। लौ त
ल है, अहिले टक्कै 9 बजेको छ र हामी चाहिँ हिँडेको नाम्चीतिर। नाम्चीमा छोरीकोमा त्यस्तै 1-1.5 घन्टा बसाइ हुन्छ होला, त्यहाँदेखि वापस आइन्छ। मर्छ है कलचुडा। ल हेर्नुहोस् है, आज चाहिँ घाम लागेको छ।
लागेको छ।
हो, अब यो मजाले लाग्यो भने त झार खेल्नु मजा आउँछ नि त। अब त झार त के पो माटो आउँदो रहेछ नि त,
चुटिन्छ।
पुरा चुटिँदो रहेछ नि त।
पोलेको मकै
यसो एकछिन पोल्नुपर्छ नि, अलिक अलिक कम्ती। अलिक कलिलो। मजाले पोलिदिनु ल, भुङ्ग्रोमा पटक्क नपारिदिनु। साह्रै कलिलो पनि होइन, साह्रै छिप्पिएको पनि होइन।
हुन्छ त्यतिको त छिप्पिगएछ अहिले नै। मकै पोल्नु बसेको छ यहाँ मान्छे।
चिनेको मान्छेले है गुरुआमाले मकै बेच्नु बस्नु थालेछ क्या हो भन्छ।
हुन्छ त अन्त, के हुन्छ बेच्दा के हुन्छ, बेच्दा के हुन्छ त? पौरख पो त त्यो त, त्यही त हो त। म मिसामलाई कोसेली, मिसामको बेस्ट पोलेको मकै हो त। अनि त्यसले गर्दा मिसामको कोसेली चाहिँ मिसामलाई यहाँनिर मकै पोलेर लगिदिँदै गरेको। अहिले भन्ज्याङ आइपुगिरहेको छ। कति बज्यो? 9:30 भएछ। मकै पोल्नु त निकै टाइम लियो त अन्त। त्यो काँच काँचै भयो भने पनि छेड्छ फेरि त्यो केटी, त्यो केटी सानो केही हुँदै हुँदैन। आज चाहिँ मजाले घाम लाग्दैछ। यतिको त गजब लागेको नि घाम।
हाम्रोतिर त को र, यता त लागेन।
हाम्रोतिर चाहिँ के छ ठुलो, एकैछिनमा बादल आउँछ। यो बस्तीको हाटहरू चाहिँ यस्तो लाग्छ यहाँनिर। यहाँ हेर्नुहोस् त, यस्तो ड्याम्मै लागिरहेछ। चिनेको मान्छेहरू हेर्छ नि फेरि। उता होइन, के गर्ने त, जाउँ है।
भरे मन्दिरमा आउँछ होला नि, त्यतिखेर आउनुपर्छ।
खरिदिएर पनि बस्छ क्या हो यहाँ त है।
होइन, खरिदेको किनेको।
हो, खरिदिएबाट किन त्यस्तो कहाँ हुन्छ, उल्टो भइगयो नि त्यो त अन्त। हेर्नुहोस् यहाँ सेडहरू बनाउँदै रहेछ यहाँ भित्तापट्टि पर दोकानमा। ऊ यहाँ हो नि हाट चाहिँ, सब्जी हाट, किसान मार्केट चाहिँ। 12:30 भइसकेको छ र अब चाहिँ फर्केको। म गाडी लिन आएको यो फेरि त्यही हाट बाटैमा हिँड्दैछु। अब चाहिँ हाट उठ्न थालेको क्या हो, हाटको बाटै हिँड्दै गरेको। 12:30। अरू बेला लाग्ने हाट चाहिँ यो मुनि तल आउँछ नि त। यहाँ हो। यताबाट जानुहुन्छ। ल है, अब चाहिँ हिँडियो ठक्कै कति भने 12:40 भयो। 12:40मा चाहिँ हिँड्यो है।
बादल पो आयो त।
हाम्रोतिर त पानी पऱ्यो के हो।
माथि माथि टेन्डुङपट्टि त बादल देखिँदैछ। आज टाउको दुख्दैछ हौ।
कस्तो
खुम्ला आइपुग्यो, घरतिर लाग्यो। हट हट। औ
एकछिन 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 अगाडि खुट्टाको लङ्चेक एकछिन एकछिन। वाह।
कुकुरहरू पनि के। नाम्चीमा त घाम लागिरहेछ, यता त धुम्म छ त हौ।
हेलो, गुड आफ्टरनुन साथीभाइ इष्टमित्रहरू, के छ तपाईँहरूको? अहिले कति भने 3 बजिसकेको छ र हामी आइपुग्दाखेरि झन्डै झन्डै 1:30 भएको थियो र 1:30 हो त। अन्त खाजा खाँदा चिया खाँदा एकछिन रेस्ट गर्दा टाइम निकै बितिगयो र अहिले तपाईँहरूको समक्षमा सपिङ हल गर्नु पर्यो भनेर आएको तपाईँहरूको छेउमा। र यो सपिङ हल गरेर आजको भ्लगलाई पनि अन्त गर्नु पर्यो भन्ने सोचिरहेको छु। र आज अलिक टाउको दुख्दैछ त, त्यसले गर्दाखेरि चाहिँ आजको अब उता हामी काम पनि गरिँदैन होला त्यति साह्रो, त्यसले गर्दाखेरि चाहिँ यो सपिङ हल गर्दै गरेको हो। र सपिङ हलमा चाहिँ म प्रथममा तपाईँहरूलाई देखाउँदैछु यो फ्रिडोको नि सपोर्ट ऱ्याप, त्यो घोडाको लागि। अस्तिको पनि छ त, त्यो एउटा मात्रै हुँदाखेरि चाहिँ धुनु नपाइँदो रहेछ नि त। धुनु नपाउनाले गर्दाखेरि चाहिँ मैले चाहिँ अरू दुईवटा पनि मगाएको छु। र यो यसको दाम चाहिँ यताउति के गरेर हो कति पऱ्यो भने 600 कति पऱ्यो हो यसको दाम, 600 समथिङ कति छ यसको दाम चाहिँ। यहाँ यसले फ्रिडोको यहाँ के के दिएको छ यस्तोहरू, यहाँ रेजिस्टर गर्नुपर्दो रहेछ, यस्तो दिएको छ। यो भयो फ्रिडोको यो नि ऱ्याप, घुँडा हिँड्दाखेरि चाहिँ सपोर्ट हुन्छ भनेर यो खालको छ। यस्तो गरेर यो चाहिँ खुल्ला छ, यसो गरेर यो चाहिँ टक्कै मुनिपट्टि यसरी यस्तो खुट्टाको मुनिपट्टि यसरी लाएर यहाँ माथिबाट कस्नुपर्छ, त्यस्तो हो। यो चाहिँ यो एउटा भयो होइन। र अर्को छ, अर्को पनि नि ऱ्याप नि नै छ। यो चाहिँ खासमा उयो हो, ब्रेस हो। यो चाहिँ फङ्सनल नि सपोर्ट रोडी र फङ्सनल के भनेर लेखिरहेको छ। यो चाहिँ अलिकति हेभी पनि रहेछ र यसको दाम पनि अलिकति बढी परेको। र यो चाहिँ कुन कम्पनीको हो भनेदेखि चाहिँ ट्यानरको मैले सिलगढीमा पनि ट्यानरकै किनेको थिएँ। त्यो चाहिँ मिडल भएछ त, मिडियम साइज भएछ, त्यसले गर्दा यो चाहिँ अलि स्मल साइजको किनेको छु। यो अलिकति हेभी पनि छ, यस्तो प्रकारको हो। र यो चाहिँ यस्तो छ। यो म तपाईँलाई लगाएर अहिले भरे देखाउँला। यसको चाहिँ यहाँनिर सपोर्ट हुन्छ, यसमा सपोर्ट हुन्छ त, यो हड्डी जस्तो कडा हुन्छ। र यसले यहाँ माथि र तल फिलामा र पासुलामा यता टाइट भएर कसियो भनेदेखि चाहिँ घुँडालाई टेक्दाखेरि चाहिँ घुँडालाई त्यस्तो प्रेसर पर्दैन, त्यो एउटा छ। र अर्को चाहिँ यो चाहिँ मेरो प्यान्ट हो। प्यान्टमा चाहिँ लुज फिट प्यान्ट मैले किनेको छु। यो कुनै के कम्पनीको यो र लुज फिट चाहिँ मैले किन भन्दाखेरि चाहिँ यो बाहुला सानो भएको प्यान्टहरूमा चाहिँ यो के भन्छ नि ऱ्याप लाउँदाखेरि चाहिँ समस्या आउँदो रहेछ कि प्यान्ट खोलेर लाउनु पऱ्यो त। त्यसो कारणले गर्दाखेरि यो चाहिँ मैले अलिकति लुज फिट टाइपको बाहुला ठुलो भएको हङलङ्गै खालको क्या त्यो टाइपको किनेको छु। त्यसो गर्दाखेरि चाहिँ कमसेकम प्यान्ट खोलिरहनु परेन नि त नि ऱ्याप लाउँदाखेरि, त्यो भनेर चाहिँ मैले यो खालको किनेको छु। यो चाहिँ अलिकति यस्तो बाहुला ठुलो छ, यो नि यस्तो यत्रो ठुलो बाहुला छ हो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब त्यही माथिबाट यो चाहिँ यस्तो खालको पनि छ हो। यहाँ चाहिँ तपाईँको नाडावाला छ र यो चाहिँ इलास्टिकवाला छ। यो चाहिँ इन्डियन ग्यारेज भन्नेको रहेछ, जिन्स हो। र यो फ्लाई चाहिँ छैन यसको, यहाँ फ्लाई हुँदैन, त्यो टाइपको छ हो। यो भयो एउटा। र यो चाहिँ अब सजिलो हुन्छ। र अब बुढेसकाल हुँदै गएपछि चाहिँ स्टाइलभन्दा पनि ज्यादा ज्यादा चाहिँ कम्फर्ट हेरिँदो रहेछ नि त, त्यो छ। र अर्को चाहिँ यो छ स्लिपी क्याटको, यो चाहिँ स्लिपी क्याटको चाहिँ यो चाहिँ मिसेसले भनेर किनेको। त्यो हामीले चाहिँ कम्बल ओढ्दै थियौँ, एक्राइलिक कम्बल, त्यसले चाहिँ अलिकति जिउ चिलाउँदो रहेछ के हुँदो रहेछ त, बा त्यसले चिलाएको हो कि बा केले हो नि त, जिउ चिलाएको जस्तो भयो भन्ने हुँदाखेरि चाहिँ अस्ति धोएको कम्बलहरू तपाईँहरूलाई थाहा छ, कतिजना जसले पनि भ्लग हेर्नुहुन्छ तपाईँहरूलाई थाहा छ। अन्त त्योले चाहिँ अलिकति इचिङ हुँदो रहेछ भन्ने कुरा हुँदाखेरि चाहिँ लौ न त अलिकति यो कटन टाइपको किनौँ भन्ने भएर चाहिँ एउटा कम्फर्टर किनेको छौँ, विन्टर कम्फर्टर। विन्टर पनि होइन यो त्यति साह्रो, अब यहाँको लागि त अल सिजन नै हुन्छ यो कम्फर्टर हो। यो भयो, यो एउटा कम्फर्टर छ यो है, यो कम्फर्टर। त्यहाँदेखि यो कम्फर्टरको लागि खोल कभर गरेर यो कभरको दाम चाहिँ छ 2089 रुपिस हो, 2089। त्यहाँदेखि यसको चाहिँ 2800 कति छ र जम्मा गरेर 4809 रुपिस चाहिँ यो कम्फर्टरको कभर र यो कम्फर्टर सिङ्गल मगाएँ। सिङ्गल भनेको 5 फिट बाई 7.5 फिट र दुईजनाले ओढ्नुको लागि 5 फिट बाई 7.5 फिट चाहिँ यो स्लिप क्याटको र वाइट छ, यो चाहिँ फेरि वाइट छ, निकै बाक्लो छ, हेभी हेभी परेको छ, हेभी छ। र यसको ब्रेथ चाहिँ यति छ, दुईजनालाई सानो बडी भएकोलाई चाहिँ यतिले काफी हुन्छ। र क्विन साइज चाहिँ साँच्चै ठुलो हुँदो रहेछ त, तल भएको चाहिँ क्विन साइज हो हाम्रो फ्ल्याटमा भएको चाहिँ, त्यसले गर्दाखेरि यो किनेको छ एउटा भयो होइन। यो त भयो कम्फर्टर। र तपाईँहरूलाई यो पनि म देखाउँछु नि त, यो चाहिँ हो तपाईँको कभर, कम्फर्टर कभर। एक्चुअल दाम चाहिँ 5400 कति थियो र यसमा डिस्काउन्ट पायो, डिस्काउन्ट पाउँदाखेरि चाहिँ त्यतिको मा पाइयो 4800 समथिङमा। प्याकिङको स्वाङ ज्यादा हुन्छ स्लिपी क्याटको चाहिँ। यो जुन खोल छ यो चाहिँ कटनको खोल हो र अलिकति डार्क डार्क कलरको मगाउनु भनेर चाहिँ यो डार्क कलरको मगाएको छु मैले। यो बाहिरको खोल हो, खोल भने झोला, र स्लिप क्याटले चाहिँ झोलामा पठाउँछ नि यसरी। यो झोला हो, झोला भयो। यो चाहिँ त्यसको खोल हो। र जुन कम्पनीबाट मगायो त्यही कम्पनीको चाहिँ खोल लगायो भने चाहिँ त्यसको ठिक्क हुन्छ कि जस्तो लागेर मेरो आफ्नै उयो नि हो। यस्तो छ। यो पनि मजाको छ कपडा, एकदम स्किन फ्रेन्डली कपडा। र आजको यो सपिङ हलसँगै आजको भ्लगलाई पनि यहीँ शेष गर्न चाहन्छु। अलमोस्ट 10-15 मिनट हुन आँटिसकेको छ अहिले पनि। र यतिमै आजको भ्लगलाई यहीँ शेष गर्दै तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोला होइन, आफूलाई सधैँ केयर गर्नुहोला, त्यही नै भन्छु होइन। र टाउको दुखिरहेछ आज चाहिँ म यतिमै भ्लगलाई यहीँ सकेँ त। हवस्, बाई बाई, नमस्कार।